छौँ। अनि तपाईँहरू सम्पूर्णलाई अब हामी आजको लागि चाहिँ टाटा बाई बाई गर्नको लागि चाहिँ यो पुलमा भिडियो बनाइरहेको छौँ साथीहरू। कस्तो आज मजाले बोल्नु खोज्छु अनि मुख लटपटेको लटपटेको किराँतीको छोरी हो, तर त यस्तो चाहिँ हामी है साथीहरू।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ए म्याग्दीबाट आउनुभएको?
साम्पाङज्यूलाई भन्न के चाहेको छु भनेपछि भेट्नलाई नि।
हजुर हजुर
होइन, मैले हेर्दाखेरि त तपाईँलाई हिलोदेखि निकालेको देखेको थिएँ, अहिले त कहाँको यस्तो गरेर बस्नु भएको छ भनौँला भनेको थिएँ क्या, होइन?
हजुर हजुर हजुर। 300 भन्नुभएको छ, हर्केले नै भन्नुभएको छैन तपाईँले। मेयर साहबलाई सम्मान गर्नु पनि जान्नु भएन उहाँले। भरे म फोन गरेर सोध्छु नि। नगरपालिकाको मेयरलाई पनि सम्मान गर्नु नसक्ने मान्छेहरूले है सिक्नुपर्छ यो कुरा चाहिँ। मेयरलाई अब मेयर भन्नुपर्छ कि नामबाट प्रष्ट भन्नु पर्यो क्या। हर्के यताउता मलाई चाहिँ मन पर्दैन, तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँलाई भन्नु होला।
तपाईँको युट्युब च्यानल छ?
छ।
नाम के हो?
रक्षा किराँती युट्युब च्यानल छ ल, रक्षा किराँती युट्युब च्यानल। हजुर, RAKSHA है। ओके ल, बाई बाई। ल ओके सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा यो कुरा सम्पर्क ब्लगमा स्वागत छ। तपाईँहरू सम्पूर्णलाई आज हामी श्रमसँस्कृति पार्कमा लगेर जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ मेरो दिदी। दिदी चाहिँ काठमाडौँदेखि नै श्रमसँस्कृति पार्क कस्तो बनेको छ त भनेर हेर्नको लागि नै आउनु भएको छ। अभियानमा किन आएको छैन भनेर मेरो थोरै आफ्नै विशेष कामले गर्दाखेरि चाहिँ म आउनु पाइराखेको थिइनँ। आज चाहिँ सबै कुराहरू मिलाएर चाहिँ आज अब दिदीलाई पनि घुमाउनु पऱ्यो, त्यो ठाउँहरू कस्तो बनाएको छौँ त हामीले भन्ने कुरा देखाउनुको लागि चाहिँ तपाईँहरू हाम्रो सम्पूर्ण सामु चाहिँ यो भिडियो लिएर आइसकेको छु। हेर्दै गर्नुहोस् होला। हामी त्यहाँ गएर पनि त्यहाँको के कस्तो भइरहेको छ त, कस्तो कामहरू भइरहेको छ त्यो कुरा पनि देखाउनेछु, हेर्दै गर्नु होला है त। अब श्रमसँस्कृति पार्क छेउमा आइसकेको छु। मेरो दाइलाई पैसा दिनु, दाइ लिनु त।
कति हो भने?
यहाँको भाउ 300 भन्नुभयो होइन? 300 भन्नुभएको छ, हर्केले नै भन्नुभएको छैन तपाईँले। मेयर साहबलाई सम्मान गर्नु पनि जान्नु भएन उहाँले। मेमे हर्के 300 भन्नुभएको नि तपाईँले रे। भरे म फोन गरेर सोध्छु नि। नगरपालिकाको मेयरलाई पनि सम्मान गर्नु नसक्ने मान्छेहरूले है सिक्नुपर्छ यो कुरा चाहिँ। मेयरलाई अब मेयर भन्नुपर्छ कि नामबाट प्रष्ट भन्नु पर्यो क्या। हर्के यताउता मलाई चाहिँ मन पर्दैन, तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँलाई भन्नु होला। यहाँ धरान 11 मङ्गलबारे चोकदेखिको यहाँ श्रमसँस्कृति पार्क मतलब यहाँनिर नपुगिकन यहाँसम्मकै उहाँले 300 भनेर चार्ज भन्नुभयो, मेयरले नै तोकेको भनेर भन्नुभएको छ, हो कि होइन भन्ने कुरा चाहिँ अहिले भएर म मेयर साहबलाई नै कल गरेर सोध्नेछु। अनि स्कुले बच्चाहरू पनि आउनु भएको रहेछ यहाँ भ्रमणको लागि। आज चाहिँ शुक्रबार हो। फुल यति राम्रो सुन्दर छ। अनि यता चाहिँ हाम्रो रक गार्डन जान्छ, यहाँनिर चाहिँ रक गार्डन हो। अनि यता मेरो दिदी हेलो भन्छ। 1000 रुपियाँ दिएकोमा हामीलाई 300 काटेर दिएको छ, मेयरले नै गरेको हर्केले गरेको भनेको छ क्या त्यो मान्छेले, हो कि होइन भनेर म इन्फर्म गर्छु। श्रमसँस्कृति पार्कभित्र गएर माथिको आरा धरान लगायत जुन जुन हाम्रो पार्कहरू छ, नयाँ नयाँ पार्क बने सबै पार्कहरू चाहिँ तपाईँहरूलाई घुमाउने छु मेरो दिदीको साथमा। अनि लास्टमा चाहिँ हामी यहाँ SDS rock garden चाहिँ तपाईँहरू सम्पूर्णलाई भिजिट गराउनेछौँ है त साथीहरू, हेर्दै गर्नु होला है त। अब मेरो भिडियोमा फेरि तपाईँहरू सम्पूर्णलाई स्वागत छ। सेवा तपाईँले देखेको थिइनँ, सन्चै हुनुहुन्छ?
सेवा भन्छ। ए म त त्यहाँ माटो लिनु गएको थिएँ।
धमाधम काम गर्नुहुँदैछ लगातार। कहिलेदेखि चाहिँ सुरु गर्नुभयो तपाईँले यहाँ काम गर्नु?
5 दिन भयो भान्जी, 5 दिन भयो।
5 दिन भयो सरासरी।
हजुर।
कोबाट? उहाँ अङ्कलबाट? हाम्रो ह्यान्डसम अङ्कल धमाधम काम गर्नुहुँदैछ।
तिन चार म्याक्स राई भनेर सुन्नुभएको छ? म्याक्स राई उहाँ म्याक्स टिम, ए राई म्याक्स राई टिम।
म्याक्स राई, म्याक्स टिम।
हजुर।
आम्बो मैले त उल्टो उल्टो भन्दैछु है, सरी ल। अङ्कल तपाईँलाई फेरि धेरै पछि मेरो च्यानलमा स्वागत छ।
धन्यवाद।
3 दिनदेखि चाहिँ यहाँ लगातार रूपमा काम गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ अहिले हाम्रो दाईबाट सुनियो। यहाँ यसको लागि के त्यस्तो बजेटहरू छ कि या दाताहरूले सहयोग गरिराख्नु भएको छ, के कस्तो छ यहाँ चाहिँ?
अहिलेसम्म चाहिँ यो दुई किसिमको छ।
दुई किसिमको?
सामान चाहिँ नगरपालिकाले किन्दैन, परिश्रम चाहिँ हाम्रो हो, त्यस्तो छ।
ए हजुर हजुर। लगभग कति जति चाहिँ लाग्ला लागत?
यो 9 लाख प्लसको बजेट हो, तर 6.5 लाख आउँछ।
हजुर।
2.5 लाखको सामान, 2.5 लाख हातहरू हुन्।
ए
जति हात छ नि यो 2.5 लाख हात हो।
हजुर। यसमा चाहिँ अब जस्तो अब यसलाई चाहिँ हामीले कस्तो पिच गर्ने हो, के के कस्तो गर्नुपर्छ यसलाई?
आरसिसी भन्छ यसलाई चाहिँ।
आरसिसी भन्छ?
यो माथि रड लगाएर जाट्टासँगले रड बुनेर 6 इन्च ढलाइ हानिदिने हो।
ए हजुर। हजुर।
त्यस्तो छ।
हजुर, एकदम राम्रो काम दिनौ भइरहेको रहेछ। धेरै पछाडि आए अङ्कलहरूसँग भेट्नु पाउँदा खुसी लाग्यो, कुरा गर्नु पाउँदा। अब फेरि म धेरै दिन हराउँछु अनि फेरि महिनापछि फेरि आउँछु ल।
नहराउँदा चाहिँ राम्रो हो, धरानमा गहना भएर बसिरहँदा चाहिँ राम्रो हो।
म यहीँ हुन्छु, तर मेरो अलिकति आफ्नै व्यस्तताले गर्दाखेरि चाहिँ आउनु पाउँदिनँ। त्यही भएर तपाईँहरू सबैजनालाई यसरी नै ऊर्जा चाहिँ मिलिरहोस्, यस्तै काम चाहिँ तपाईँहरूले गरिराख्नु भएको देख्न पाऊँ। ल एकछिन चाहिँ हामी छुट्यौँ है त। Bye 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 bye. हाम्रो मोटी दाइ खोइ? Uncle bye bye uncle. अब चाहिँ हामी माथितिर जान्छौँ ल। मेरो दिदी किधर गई? यहाँ चाहिँ हाम्रो स्कुलको नानीहरू पनि आउनु। कहाँदेखि आउनु भएको नानीहरू? हजुर, सयपत्री धरानदेखि नै? कुन स्कुलबाट हो? धरान कति थाहा छैन, धरानबाटै हो नि। मिस तपाईँहरू कहाँदेखि हो?
हामी तररा।
तरबाट हो? कतिजना? ए अरू चाहिँ तरदेखि आउनु भएको रहेछ बच्चाहरूलाई भ्रमण गराउनुको लागि। त पानीको फोहोरा पनि तपाईँहरूले देखिराख्नु भएको छ। फुल पनि दामी दामी फुल फुलिरहेछ। अहिले हामी आउँछौँ माथि पुगेर ल। हेलो एभ्री वान, अहिले चाहिँ म श्रमसँस्कृति पार्कको आरा धरानतर्फ चाहिँ गइरहेको छु। तपाईँहरू सम्पूर्णलाई धेरै पश्चात यहाँ लिएर आइसकेको छु। तपाईँहरूले देखिराख्नु भएको छ यहाँ धरान श्रमसँस्कृति पार्कमा चाहिँ घुम्नका लागि आइराख्नु भएको छ उहाँहरू। अनि तपाईँहरू कहाँदेखि आउनुभयो आन्टी अङ्कल?
यहाँ हामी धरान
हजुर, धरानदेखि नै। कति नम्बरबाट आउनुभयो?
ए
17 नम्बर
17बाट घुम्न आउनुभयो?
17वटा आएको बाबु।
ए
भन्नुपर्छ त।
म्याग्दीबाट आउनुभएको?
म्याग्दी
ए हजुर, घुम्नको लागि आउनुभयो के त्यस्तो काम विशेषले आउनुभयो?
यसो घुम्न आएको।
ए हजुर हजुर हजुर।
घुम्न आएको बाबु।
ए धरानमा घुम्न आएको नानी।
उता रक गार्डनतिर पस्नुभयो त पारिपट्टितिर पस्नुभयो?
यता
हजुर,
पसेको उता त्यतै यताउता।
पसेर आउनुभयो?
हजुर
कस्तो लाग्यो त तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
पहिल्यै यस्तै प्रचारदेखि अटेर हेरिराखेको नि।
ए हजुर हजुर। अनि
मान्छेलाई बाटोमा भेटे नि चिनिन्छ क्या बनाएको मान्छे।
हजुर हजुर, जुन तपाईँहरूले भिडियोबाट देखिराख्नु भएको थियो नि, अनि यहाँ त अहिले त तपाईँहरू प्रत्यक्ष रूपमा आइराख्नु भएको छ, त्यसमा र यसमा
हजुर
यहाँ त ओरिजिनल हेर्न पाइयो नि,
के फरक लाग्यो तपाईँहरूलाई?
हामीले यहाँ
ओरिजिनल हेर्न पाइयो नि त।
हजुर हजुर हजुर
राम्रो लाग्यो नि नानी।
ओरिजिनल मनमा राम्रो गरेर बस्ने भयो होइन।
हजुर हजुर
यस्तो गरी बनाएको रहेछ, दुःख कति खर्च भयो होला भन्ने
हजुर
यो बनाउने मान्छेलाई धन्यवाद छ।
भिडियोले त जे पनि बनाएर देखाइदिन्छ नि।
हजुर हजुर। अब यो श्रमबाट बनिएको छ। मेन त हाम्रो मेयर हर्क साम्पाङको नेतृत्वद्वारा हो। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँहरू के म्यासेज दिन चाहनुहुन्छ उहाँलाई?
म त घरमै पो जानु लागेको थिएँ, तर फेरि गार्ड होला कोही के होला, फेरि हेर्नु जानु दिन्न।
हजुर, गार्ड त त्यस्तो केही हुँदैन घरमा, तर उहाँ म्याक्सिमम् घरमा बस्नुहुन्न। उहाँ अब अहिले चाहिँ कार्यालयमा हुनुहुन्छ होला। विशेष त उहाँलाई चाहिँ श्रमदान भएको ठाउँमा चाहिँ भेट्न चाहिँ सकिन्छ, मजाले नै भेट्न सकिन्छ। घरमा चाहिँ उहाँ बस्नु पनि हुन्न। हजुर, प्रायः जसो काममै भइराख्नुहुन्छ उहाँ चाहिँ।
बस्नु नि हुन्न होला त्यही
काममा व्यस्त भइरहन्छ नि यसो मान्छे।
काममा नै भइराख्नु उहाँ चाहिँ।
मैले साम्पाङज्यूलाई भन्न के चाहेको छु भनेपछि भेट्नलाई नि
हजुर हजुर
होइन, मैले हेर्दाखेरि त तपाईँलाई हिलोदेखि निकालेको देखेको थिएँ, अहिले त कहाँको यस्तो गरेर बस्नु भएको छ भनौँला भनेको थिएँ क्या होइन।
हजुर हजुर हजुर
फुर्सै र दुर्सै बेलुकासम्म मात्रै यसरी बसिराखेको, यसै यही नालातिर हो, यस्तै भिरमा तल र माथि
त्यसो भन्ने इच्छा रहेछ, भेटेपछि भन्ने।
हजुर हजुर हजुर
हेरेको देखेको थिएँ क्या मैले। अनि फेरि त्यसको बारखिलापमा पाइप जलाइदिएको मान्छेहरूलाई पनि धन्यवादै भन्नुपर्छ, अरू के भन्ने हो र।
हजुर। अन्त है।
काहीँ न काहीँ सिधा साधीहरू भेटिन्छ भने काहीँ न काहीँ सिधा साधीको बारखिलाप हुन्छन्, त्यस्तो हुने रहेछ।
हजुर
ल त नानी है, फेरि म वैशाख महिनातिर आउँछु, एउटा नानी ल्याउनु छ यहाँ, जेठी छोरीसित बसेर पढ्छ कि।
हुन्छ हस्। हजुर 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 हजुर। ए हजुर, यहीँ छोरीहरू चाहिँ यहीँ बस्नुहुन्छ?
हजुर, छोरीको घरै यहीँ 17 नम्बरमा।
ए हजुर, 17 नम्बरमा।
हजुर, म्याग्दीबाट आएको, आज 5 दिन भयो।
तपाईँहरू चाहिँ म्याग्दीदेखि आउनुभयो? ओहो हजुर हजुर। हस्, लु राम्रोसँग घुम्नुहोस् है त, राम्रोसँग घुमेर राम्रोसँग जानुहोस्, फेरि पनि आउँदै गर्नुहोस् है त।
हजुर, हुन्छ, धन्यवाद छ नानी।
हुन्छ। हेलो क्युटी, बाजे बोजूसँग घुम्न आउनुभएको हो?
बाजे
नाम के हो? ए भर्खर बोली आएको छैन होला। ल उहाँहरू चाहिँ आफ्नो परिवार, उहाँ चाहिँ छोरी होइन हजुर चाहिँ बाबा मम्मीलाई घुमाउनुको लागि यहाँ श्रमसँस्कृति पार्कमा लिएर आइसक्नु भएको छ। यता चाहिँ हाम्रो काउन्टर हो। हेलो देखाइदिएँ मैले त। अब चाहिँ हामी भित्र पसिसकेको छौँ। यहाँ चाहिँ यस्तो यस्तो बनिएको छ साथीहरू।
हामी त्यो रुम पर्दैन,
हामी त अनि श्रमदाता हो, अनि
कम त पर्दैन।
ए श्रमदाताले पर्दैन। ल यस्तो छ है भित्र। अस्ति तपाईँहरूलाई मैले देखाएको थिएँ, अलिकति परिवर्तन भएछ। यहाँनिर दाईहरूले चाहिँ यसरी राम्रोसँगले पेन्टिङ गर्नुभएको रहेछ, कलरहरू लगाइराख्नु भएको रहेछ, यस्तो सुमा सुगन्ध थपिराख्नु भएको रहेछ हाम्रो दाईहरूले। ल यस्तो छ है, वाउ दामी छ। बसेर पनि देखाइदिनु पर्यो। अङ्कल बस्दा हुन्छ नि है, सुक्यो यत्तिको चाहिँ हुनु तपाईँहरूलाई भित्र पनि लगेर जानेछौँ, अनि जुन चाहिँ माथि मौनता क्षेत्रमा पनि तपाईँहरूलाई आज हामी लगेर जानेछौँ। ओपनिङको टाइममा म आउनु पाएको थिइनँ, तर आज चाहिँ म तपाईँहरू सम्पूर्णलाई देखाउनेछु। अनि हाम्रो अङ्कलहरूलाई पनि स्वागत छ है, धमाधम काम गरिराख्नु भएको रहेछ। हेलो, धमाधम धमाधम गरिराख्नु भएको रहेछ। लु यस्तो छ है हाम्रो रोजन दाईको कलाहरू तपाईँहरूले देख्न सक्नुहुनेछ है। तिमीले के बुझ्यौ देखेर, के याद आयो?
होइन, पहिले पहिले होइन, हिलैबाट सामानहरू बोक्दाखेरि यसरी बोक्थ्यो नि त, त्यसको याद
फिल भयो त्यो कुराहरू झझल्कायो।
त्यस्तो भयो क्या।
ल
हामी सानो सानो हुँदाखेरि अब जानुहुन्छ नि त गाउँको मामा दाईहरू यसरी भारी बोक्नु।
ल यस्तो छ है, यस्तो राम्रो यस्तो छ है, यस्तो छ। हजुर कम्प्लिट भइसकेपछि यसको ओपनिङ पनि हुन्छ, त्यतिखेर चाहिँ उहाँको फेसहरू देखाउनुहुन्छ। यस्तो छ है, यो चाहिँ बनिँदैछ। दिदी तपाईँलाई पनि स्वागत छ है। यहाँ तपाईँले चाहिँ के फुलहरू रोप्नु आँट्नु भएको? हजुर
स्टाफ हो, काम गर्ने हो यहाँकै।
ए हजुर फुलहरू, हजुर ए लु यहाँ फुलहरू रोप्नुको लागि तयारी गर्नु हुँदो रहेछ। सेयर भइहाल्यो, त्यो त हाम्रो वाबुक भइहाल्यो। छिन्डो है छिन्डो साथीहरू बनाउँदै हुनुहुन्छ है, बनाउँदै हुनुहुन्छ। यस्तो झिलिमिली हुन आँट्यो साथीहरू, झिलिमिली श्रमसँस्कृति पार्क झिलिमिली हुन आँट्यो। यस्तो हुँदैछ है। तल चाहिँ फेरि नर्सरी भनौँ न, बिरुवाहरू रोप्नु भएको छ हाम्रो दाइ दिदीहरूले त्यहाँनिर। इन्टरभ्यू चलिरहेको रहेछ। अब हामी चाहिँ अगाडि बढ्छौँ होइन, आएर धरान जाउँ। त्यसपछि यो त मौनता क्षेत्र हो, यहाँ माथि बुद्धको उहरू स्ट्याचुहरू छ, अनि पुरा त्यहाँ जाउँ। यहाँ आउनु बित्तिकै हाम्रो मेयर साहबको यो भनाइहरूलाई चाहिँ म कैद गर्नु मन परिहाल्छ है साथीहरू। लु तपाईँहरूलाई देखाउनु मन परिहाल्यो हो, जहिले आउँदासम्म देखाउँछु। आज चाहिँ अलिक चेन्ज गर्नु भएको रहेछ त, अर्कै खालको थियो क्या अहिले चाहिँ। देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु। वाउ, तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो मेयर साहबको भनाइ? ल साथीहरू आज शुक्रबार हो, यहाँ हाम्रो आगन्तुक पाहुनाहरू भनौँ न धरानदेखि बाहिर हुन्छ नि, म्याग्दीदेखि पनि यहाँ धरानमा चाहिँ घुम्नको लागि धरानको श्रमसँस्कृति पार्क श्रमबाट चाहिँ कस्तो खालको बन्यो त अब हामीले भिडियोमा हेरिराखेको र यहाँ प्रत्यक्ष रूपमा हेर्दा चाहिँ कस्तो खालको रहेछ त भनेर उहाँहरू चाहिँ आउनु भएको छ। उहाँहरूलाई मैले अघि सोधी पनि सकिसकेको छु, एकदमै मन पऱ्यो अरे, मेयर साहबलाई पनि भेट्ने भनेर चाहिँ आउनु भएको रहेछ। तर अब अलिकति माहौल मिलेन, मेयर साहब अब आफ्नै काममा जानुभएको होला, त्यही भएर चाहिँ। अनि हाम्रो भाइ बहिनीहरू पनि पुरा घुम्नुको लागि आउनु भएको छ। गोर्खा चौतारी बनिनुको लागि चाहिँ साथीहरू तयारी हुँदैछ, बनिँदै रहेछ यहाँ चाहिँ। ल यस्तो छ है पुरा। अब चाहिँ आरा धरान चाहिँ पहिले हामी उताबाट जान्थ्यौँ भने आज चाहिँ बाटो यताबाट पनि खुलेको रहेछ, जाउँ यताबाट, यहीँबाट बाटो खुलेको छ। अब हामी यताबाट चाहिँ लाग्छौँ। दिदी पनि अगाडि अगाडि बढ्नु भइरहेछ। यस्तो छ है। म नआएको त निकै पो भइसकेछ त। मेरो आन्टी नमस्ते, नमस्ते। यति राम्री भएर नि कहाँ हो अनि
जग्गा त यहाँ त राम्रो अरे नि त।
साह्रै राम्री, एकदमै राम्रो सन्चै हुन्छ।
अनि आरामै एकदमै।
तपाईँ त उसै राम्रो, झन् काम गरेर त झन् जोस जाँड देख्दा त झनै राम्रो न। अमन मेरो आन्टी
मेरो छोरी
गयौँ ल एकछिन दिदीलाई घुमाउने, दिदी काठमाडौँ घुम्न भयो क्या।
ल ल बाई बाई।
ए हुन्छ, बाई बाई। ल यस्तो लु, मन पर्यो?
अँ मटियामा रक्सी कालोमा रोटी।
वा ओ उताबाट देखाउँछु ल तिमीलाई। उसलाई एकदम मन पर्यो अरे यहाँनिर। के हेर्दैछ उसले चाहिँ।
के अरे बच्चाहरूले तानी तानी हेर्छ नि, त्यस्तो भयो क्या मलाई पनि।
शेर्पिनी आन्टी जस्तो लाग्यो है
ए सबै यो चाहिँ सम्झनामा बनाउनु भएको हो, सम्झनामा बनाउनु भएको यो।
त्यो। हजुर सबैजनाले अब दान गर्नु भएको छ नि त यो, अनि श्रमदारै बनियोस् हो। अनि त्यसपछि कतिजनाले चाहिँ अब आफ्नो बाबुआमाको नाममा होइन त्यसरी नै पैसाहरू दिइराख्नु भएको छ क्या। अनि त्यही रकमले नै बनेको हो क्या। चिन्यौ तिमीले त्यो?
त्यो मैले त यो ठेकीबाट झरे हो।
ठिकै हो त्यो, गुड गुड। कतिजनालाई त अहिलेको बच्चाहरूलाई हाम्रो जेनेरेसनको लागि त थाहा छैन नि त, त्यही भएर चाहिँ यो चाहिँ ठेकी हो साथीहरू। कछुवा पनि रहेछ हो। म त रियल भनेको त होइन क्या। ओ साँच्चीको रहेछ, ओ my God, आची मलाई थाहा थिएन लु। अस्ति नै ओपनिङमा चाहिँ लगाउनु भएको थियो अङ्कलले, मेरो सबले। मैले चाहिँ याद, म त त्यतिखेर चाहिँ ओरिजिनल जस्तो लागेको थियो। ऊ त यत्रो ढुवाङ छैन त, त्यत्रो धुलो आम्बो भरे तर टाउको ऊ तल देख्दा चाहिँ ओरिजिनल लाग्यो क्या। ओरिजिनल हो कि होइन भन त?
माछा त ओरिजिनल हो, कछुवा चाहिँ होइन क्या।
आची म दुईपल्ट प्र्याङ्क भएँ। ऊ त माछाको रहेछ नि त, कछुवाको चाहिँ मुख जस्तो यस्तो तानेको।
माछा चाहिँ हो होइन, माछा चाहिँ हो होइन, कछुवा चाहिँ होइन।
ल साथीहरू, यो चाहिँ माछाको घर भनेर बुझ्दा हुन्छ। अब अहिले चाहिँ हामी आरा धरानमा आइसकेको छौँ। कसरी चाहिँ धरान नाम भयो भनेर चाहिँ तपाईँहरूले यो पिक्चर, यो स्ट्याचु, यो प्रतिमा देखेर चाहिँ तपाईँहरूले छर्लङ्ग हुनेछ, तपाईँहरूलाई मजाले आउनेछ यो धरान।
आरा साँच्चीको ओरिजिनल हो यो।
ओरिजिनल हो त। पहिले हाम्रो पुर्खा बाजेहरूले चाहिँ आरा काट्नुहुन्थ्यो अरे। आरा काट्नेलाई त धरान भन्छ नि त, यो जुन छ नि त्यसलाई त धरान भन्छ नि त। अनि त्यसरी नै नाम धरान राखिएको अरे कि। तिमीलाई थाहा छ त्यस्तो केही?
थाहा छैन मलाई, केही पनि थाहा छैन।
थाहा छैन? त्यस्तै हो।
के छ भने
त्यही विशेष गरी आरा काट्ने अरे। अनि यो जुन आरा काट्ने त धरान भन्छ नि त, तर धरानको नामै कसरी रह्यो त भन्दाखेरि पहिलेको पुर्खाहरूले अब पुरा आरा काट्ने, काठ काट्ने, अनि यो काठ काट्ने त यो बनाएको जुन छ नि अडाउनेलाई त धरान भन्छ नि त, त्यसरी नै धरान धरान भएको। अनि त्यो धरानको नाम चाहिँ यसरी चाहिँ नामकरण भएको। त्यही भएर चाहिँ धरानलाई चिनिनुको लागि चाहिँ यो राखिएको हो क्या। ल ठिक।
ए बुझेँ।
ल अहिले पानी यसरी बाहिर लानुको लागि चाहिँ प्लास्टर गरेर टक्क लगाएर यसरी गर्नुभएको रहेछ। जहिले आउँछ यो वाबु चाहिँ चेन्ज भएको भएको गर्दछ कलरहरू क्या। ल ल पानी चाहिँ पिउनु पर्ने हुन्छ है साथीहरू, कस्तो छ है, टेस्टी छ है। ल ठिक छ साथीहरू, बच्चाहरूलाई चाहिँ भ्रमणको लागि लिएर आउनु भएको रहेछ। ओहो
चाहिने
मेरो दिदीले चाहिँ पुरा चिन्डुको विषयमा भन्नुहुँदैछ। वाबुक हाम्रो बान्ता भाषामा चाहिँ वाबुक भन्छ, चामलिङमा चाहिँ वाबु भन्दो रहेछ। अनि अब धेरै राई छौँ नि त, अनि आफ्नो भाषा छ, भाषा अनुसारको नाम छ, अनि अरू भाषामा चाहिँ आएन, तपाईँहरूले बुझ्नु होला है त। ल तपाईँहरूलाई पनि एकदमै स्वागत छ है। कहाँदेखि आउनुभयो?
हामी चौरघाटी।
चौरघटीदेखि।
हजुर।
कति क्लासदेखि कति क्लासको बच्चाहरू लिएर आउनुभयो तपाईँहरू?
3, 4, 5।
हजुर, विशेष चाहिँ तपाईँहरूको आज भ्रमणकै लागि।
हो, एजुकेसनल पिकनिक जस्तै हो।
हजुर, धरानको श्रमसँस्कृति पार्कभित्र छिर्दा र यहाँको पार्कहरू देख्दा चाहिँ तपाईँहरूलाई कस्तो खालको महसुस भइरहेको छ?
कस्तो भइरहेछ? रमाइलो, राम्रो, कति धेरै चेन्जेसहरू आइरहेछ, राम्रो। कस्तो भइरहेछ? कस्तो फन लागिरहेछ भनिदेऊ।
राम्रो लागिरहेछ? पहिले पनि आउनु भएको थियो कि पहिलोचोटि हो यहाँ? फर्स्ट टाइम हो है।
हजुर।
ए कुन कुन पार्कमा चाहिँ पस्नु भयो त?
कुन कुन भने हरियाली।
हजुर
खाना खायौँ अनि यहाँ आएको।
हजुर, डाइरेक्ट यो आएर धरान यहाँ तलतिरको उहरूमा पस्नुभयो, फन्डेन जुन छ नि त्यसमा डाइरेक्ट?
होइन, डाइरेक्ट यहाँ आएको अनि त्यहाँदेखि पछि बस्ने भने।
ए ओके।
तपाईँहरूलाई अब थाहा छैन भने त्यहाँ छ, अनि यहाँ माथि मौनता क्षेत्र भन्ने ठाउँ पनि छ, त्यहाँ पनि जानु सक्नुहुन्छ तपाईँहरू। हस्, हुन्छ, हस् हस्, दिन चाहिँ राम्रोसँग बितोस्, राम्रोसँग घुमेर जानु होला। बच्चाहरू एकदम रमाइलो लागिरहेको छ। अनि उहाँहरू चाहिँ उता चक्रवटीबाट आउनुभएको अरे। हेलो, चक्रवटीबाटै हो? कति क्लासमा हुनुहुन्छ तपाईँहरू? 3 क्लासमा। कस्तो भइरहेछ? राम्रो भइरहेछ, रमाइलो भइरहेछ? कति कति क्लासको हुनुहुन्छ? हजुर, 4को, 5को। कतिजना हुनुहुन्छ तपाईँहरू टोटल? 3, 4, 5को स्टुडेन्टहरू 44 हुनुहुन्छ? ओके, ल ल, उहाँहरू आएर रमाइराख्नु भएको छ। सबैजनालाई हेलो, हाई, ल हेलो। ओके, राम्रोसँगले घुम्नुहोस् ल, बाई। ओके, अब चाहिँ हामी यहाँदेखि अब अलिकति माथि पनि जान्छौँ। Hello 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 hello. ल, के सबैजना रमाइराख्नु भएको छ। यो भिडियो म भराइहाल्छु, भराइहाल्छु, भरे बेलुकासम्म, भोलितिरसम्म आउँछ। हस्, भोलितिर हेर्नुहोस् नि। हस्, रक्षा किराँती, RAKSHA space KIRATI ल। हस्, भइरहेछ उनीहरूले पानी मुख धुँदैछ कसैले चाहिँ। ल, टिचरहरू पनि हुनुहुन्छ वहाँनिर।
कहाँ कहाँ भिडियोबाट?
उता चक्रघडीदेखि आउनुभएको अरे। हामी त भेटेको भेटै छौँ है।
आज त कति धेरैको सङ्ख्यामा आउनु भएको छ भ्रमणको लागि, बच्चाहरूसँग स्टुडेन्ट आफ्नो विद्यार्थीहरूलाई चाहिँ घुमाउनको लागि लिएर आउनु भएको छ यहाँनिर।
ल, यस्तो छ है।
ल साथीहरू, म चाहिँ यहाँनिर शीतल ताप्दैछु। त्यहाँ मेरो दिदीले चाहिँ फोटो खिचिदिनु
त्यहाँ बच्चाहरूको, स्कुले भाइ बहिनीहरूको कस्तो आएछ हौ? खै खै
राम्रै आएको छ,
बुझाउनु चित्त बुझाउनु पऱ्यो नि त बाबुहरूको।
राम्रै आएको छ। हेलो एभ्री वान, अब चाहिँ हामी आधा धरान पनि घुमेर आइसकेको छौँ। अब तपाईँहरू सम्पूर्णलाई लगेर जाँदैछु, हेर्दै गर्नुहोस् होला साथीहरू, स्किप नगरिकन हेर्नुहोस् है त।
मौन त क्षेत्र
मेरो दिदी एकदमै फोटो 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 दामी दामी फोटो खिच्दैछ। ऊ चाहिँ फोटोग्राफी ओभर मन पराउँछ नि त सानै बच्चैदेखि, अनि फोटोग्राफी राम्रो गर्छ। अनि तपाईँहरूले सजना राई अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु पर्ने हुन्छ है साथीहरू, किनकि
उहाँ पनि एकदम इन्ट्रेस्टेड हो क्या मेरो
दिदी पहिले सानैदेखि, म भन्दा नि पहिलादेखि नै ऊ एकदमै इन्ट्रेस्टेड हो क्या यस्तो भिडियोहरू बनाउनु, फोटोग्राफी गर्नु, फोटो खिच्नु, यस्तोमा चाहिँ एकदमै इन्ट्रेस्टेड हो। त्यो भएर चाहिँ मेरो दिदीलाई पनि एकदमै माया
गर सबैले यता हेर त, सबैले सब्सक्राइब गरिदिनुहोस् है सजना राई अफिसियल।
अफिसियल।
भन नि त एक दुई शब्द।
खिच्चै मात्रै भन भन्छ, खिच्चै मात्रै के हो साथीहरू। तिम्रो च्यानललाई यो अवसर दिएको छु, यत्रो अवसर दिएको छु,
केही भन न भन्छु भन्दैन।
लु, म नयाँ छु, हजुरहरू सम्पूर्णमा सेवा नमस्कार। मेरो च्यानलको नाम सजना राई अफिसियल छ, सब्सक्राइब गरेर सबले सहयोग गरिदिनु होला है त।
Sajana Rai official.
official
Okay, let's go guys. सबैजना गुटुङ कुदेर गएर चाहिँ सब्सक्राइब गरेर आइदिनु होला है त। अब चाहिँ तपाईँहरूलाई हामी मौनता क्षेत्रमा लगेर जाँदैछौँ। एकदम मौन भएर चाहिँ एकदम मौनता साथ उहाँ चाहिँ हल्ला नगरिकन जानुपर्ने हुन्छ है साथीहरू। हाम्रो मेयर साहबले भन्नुभएको चुपचाप जाने है त।
ल यस्तो छ जाने बाटो चाहिँ, यहाँबाट यस्तो देख्छ तलको दृश्यहरू। अनि
हामी चाहिँ यहाँ उपर जान्छौँ ल। साथीहरू, ओ आज हामी त रक गार्डन घुम्नु भ्याइँदैन क्या हो?
कहाँ छ रक गार्डन चाहिँ?
पारिपट्टि ऊ तिमीले खिचेको
ए
फोटो मात्रै खिच्दैछ।
ढिलो हुन्छ अरे, फोटो मात्रै खिच्ने भन्दैछ। अब चाहिँ हामी माथि गएर देखाउँछौँ ल।
म अब कति वर्षपछि आउँछु, त्यसपछि रक गार्डन जाउँला। त्यतिखेर चाहिँ धेरै दिन बस्ने गरी आउँछु के। अहिले त ढिलो भयो नि त, हतार हतार भयो।
तर तिमीले त कति राम्रो देखेको बाबा, वा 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 वा।
म त्यसै राम्रै छु नि त।
नाटक गर्दा म पनि राम्रो छु नि होइन साथीहरू।
क्षेत्रमा पुरा ध्वजाहरू लाएर चटक चिटिक बनाउनु भएको रहेछ। मौन क्षेत्र।
यहाँभित्र त बोल्नु हुँदैन भन्दा अब के गर्नु, बोल्नु कि नबोल्नु भन्नुहोस् तपाईँहरू। कस्तो बिरुवा पनि रोप्नु भएको रहेछ, हेर्नुहोस् है, यस्तो छ है यहाँ त। यस्तो यहाँ त मलाई बिहानै आउनु मन लागेको थियो।
अब चाहिँ हाम्रो बहिनी मौन क्षेत्र इन्ट्री गरिरहेछन्। ओम माने पेमे हुम, ओम माने पेमे हुम। मौन क्षेत्रमा मेडिटेसन गर्नको लागि, ध्यान बस्नको एकदमै राम्रो ठाउँ रहेछ, शान्त। अब यहाँ छिर्ने बित्तिकै बेग्लै भाइब्स आउने रहेछ कि। यता बुद्धको पछाडि चाहिँ पानी झर्ने ठाउँ रहेछ।
हेलो एभ्रिवान, मैले चाहिँ एकछिन मेडिटेसन गरेँ। यहाँको भाइब्रेसन चाहिँ गरेको एकदम राम्रो छ, एकदम यो चाहिँ आनन्ददायक छ। अनि यहाँ त हेर्नु चाहिँ दिदी मेडिटेसन गर्नुहुँदैछ, यो दामी छ। अनि यहाँ तपाईँलाई म नजिक गएर देखाउँछु ल। तपाईँहरूले अब अरू अरू भिडियोमा पनि देखिसक्नु भएको छ, तर मेरो भिडियोमा देख्नु भएको छ तपाईँहरूलाई। यस्तो छ, कसरी सहयोग गर्नुभएको छ यहाँ। ओके गाइस, दामी छ। ओके साथीहरू, अब चाहिँ हामी मौनता क्षेत्रबाट पनि घरतर्फ लागिरहेका छौँ। लास्टमा हेर्नुहोस् तपाईँहरूले, भाइ बहिनीहरू पनि पुरा छ कि। जाउँ ल, जाउँ, जाउँ।
भाभी
अब सिधै घर। अब रक गार्डन आज घुम्नु नपाइने रहेछ, पानी छिर्र गर्ने ठाउँ।
थाहा छैन होला नि।
म चाहिँ डाइरेक्ट अब आधा धरान पस्यौँ, अब घर जाने। अब दिदी पनि अब भोलि काठमाडौँ जानुहुन्छ, त्यही भएर चाहिँ अब टाइमले अलिकति नेटो काटे जस्तो छ साथीहरू। अब चाहिँ हामी डाइरेक्ट घर लान्छौँ ल। खिच्नु थालेपछि त भाइ टाइम गएको पनि थाहा हुँदैन साथीलाई। वा, फुलहरू पनि बब्बाल फुलिरहेछ नि त, फुल पनि बब्बाल फुलिरहेछ, पानी पनि यस्तो दामी छ कि मलाई भन्नु आएन योको नाम के हो, तिनचुला हो यो चाहिँ,
तिनचुला हो, तिनचुला माथि चाहिँ किन ढुङ्गा बस्छ
भाडा लाइक त्यो होला नि।
सम्झिनु।
यता हाम्रो लिम्बुनी आन्टीहरू बसिराख्नु भएको छ। हेलो एभ्रिवान, आज चाहिँ हाम्रो भ्लग चाहिँ यतिसम्म नै रहेको छ। तपाईँहरूले देखि नै हाल्नुभयो हाम्रो श्रमसँस्कृति पार्कमा कस्तो कस्तो खालको पार्कहरू बनेको छ भन्ने कुरा तपाईँले देखि नै सकिनु भइसकेको छ।
जानुभयो।
तपाईँलाई के कस्तो लागेको छ, सबैजनाले जे जस्तो लाग्छ आफ्नो मनमा लागेको कुरा चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहुन्छ है त साथीहरू।